ड्रागन वर्गको विषयमा के भनेको छु भने सबै ड्रागन वर्गको यसपालि 2026मा राम्रै देखाएको छ, तर पनि अग्नि ड्रागन वर्गको स्वास्थ्यमा अलिकति कमजोरी देखाएको छ। फलाम ड्रागन वर्गको अलिकति खर्च घाटा लाग्ने सम्भावना देखाएको छ भने काठ ड्रागन वर्गको चाहिँ भाग्यमा अलिकति कमजोरी देखाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने रहेछ। र यो जानकारी दिनुको मूल उद्देश्य के हो भने चाहिँ अब तपाईँहरूले अगाडि नै यस्तोहरू बुझ्यो भने चाहिँ अब पछि अलिकति समस्याहरू कम्ती आउने, बाधा चुनौतीहरू अलिकति कम्ती आउने फाइदाहरू हुन्छ। र कतिजनालाई चाहिँ फेरि यो सुनेपछि चाहिँ अलिकति मनमा डर उत्पात हुने, मनमा चिन्ता हुने, निराश हुने त्यस्तो पनि हुनसक्छ। तर पनि तपाईँहरूले त्यो गर्नु जरुरी छैन, किनभने अगाडि नै थाहा पाइसक्यो भने चाहिँ हामी अगाडिदेखि नै त्यसमा तयारी हुन्छौँ। त्यस कारणले गर्दाखेरि जस्तै अब भोलि पानी पर्छ भन्ने कुरो हामीले अझै थाहा पायो भने चाहिँ अब भोलि पानी पर्दैछ भनेर हामीले अझदेखि नै तयारी गर्छौँ, छाताहरू किन्छौँ, छाता बोक्छौँ। त्यस कारणले भोलि हामी बाइ the way पानी परिहाले पनि हामीले पानीले भिज्दैन। त्यस्तै गरी अब तपाईँको भविष्यमा अब 2026मा चाहिँ अब कुन कुन वर्गको के के हुन्छ भनेर चाहिँ कतिवटा कुराहरू बताएको छ र त्यो कुराहरू तपाईँले अहिले नै थाहा पायो भने चाहिँ अब भोलिपछि त्यहाँबाट त्यस समस्या र बाधा विघ्नबाट चाहिँ तपाईँहरू त्यहाँदेखि चाहिँ जोगिन सकिन्छ। तपाईँहरू जहिले पनि अलिकति सावधानी, अलिकति सचेत रहनुहुन्छ। जस्तै कि अब व्यापार व्यवसायमा हात लाउनु पर्यो भने ओ मेरो यसपालि यस्तो छ, अलिकति घाटा लाग्ने यस्तो देखाएको छ, त्यस कारणले म अलिकति होसियारी हुनुपर्छ भन्ने तपाईँमा एउटा चेतना आउँछ। अनि त्यस्तै गरी अब बिरामी भइहाले पनि यसपालि मेरो यस्तो खालको ग्रह दशा चलेको छ, त्यसले गर्दा चाहिँ होला, त्यस कारणले मैले यस्तो यस्तो पूजाहरू गर्नुपर्छ अनि औषधि उपचारहरू समयमै गर्नुपर्छ भनेर चाहिँ आफ्नो मनमा त्यो कुराहरू थाहा हुने हुन्छ। अनि त्यसकारण त्यस्तै गरी अब अर्को कुराहरू अब कतिजनाको चाहिँ अब यसपालि 2026मा चाहिँ भाग्य अलिकति कमजोरी भएको हुन्छ र कहीँ कतै केही कागजपत्रहरू एप्लाई गर्नुभयो भने चाहिँ अब कुनै बेला सफल भएन भने फेरि त्यसमा धेरै चिन्ता लाग्ने, धेरै रिस उठ्ने त्यस्तो पनि हुनसक्छ। त्यस कारणले अब अगाडिदेखि नै अब यसपालि मेरो भाग्य अलिकति कमजोरी छ, भाग्य कमजोरी भएको कारणले चाहिँ अब यो सफल नभएको हो। अब फेरि अर्को साल मेरो भाग्य चम्किनेछ, त्यतिखेर चाहिँ म जसरी पनि गर्नेछु, त्यतिखेर म सफल हुनेछु भनेर मनमा एउटा आशा पनि जाग्ने फाइदा हुन्छ। त्यस कारणले चाहिँ यो 2026मा चाहिँ तपाईँहरू 12वटै वर्गहरूको चाहिँ के कस्तो हुने कुराहरू चाहिँ मैले यो भिडियोको मार्फतबाट तपाईँहरूको सामु राखिदिएको छु।